हाम्रा पाठ्यपुस्तक कति वैज्ञानिक छन् र कति सान्दर्भिक? यिनले विद्यार्थीलाई लक्षित सक्षमता हासिल गर्न सघाउँछन् कि सघाउँदैनन्? यसको जवाब खोज्न हामीले कक्षा 10 को सामाजिक अध्ययन विषयको पुस्तक विभिन्न क्षेत्रका विज्ञ र सरकारवालाहरूलाई समीक्षाका लागि दियौँ। उहाँहरू प्रायको एकै मत थियो, यो विषयलाई थप वैज्ञानिकरण गर्न आवश्यक छ। कक्षा 10 को सामाजिक अध्ययन विषयले समाज स्वीकार्य आचरण र कार्य संस्कृतिको अवलम्बन गर्न सक्ने नागरिक तयार पार्ने उद्देश्य लिएको छ। तर यो उद्देश्य अहिलेकै पाठ्यक्रमको विषयवस्तुबाट प्राप्त नहुने, बरु केही विषयवस्तु थपघट गर्नुपर्ने उहाँहरूको मत छ। स्वावलम्बी र देशभक्त नागरिक बनाउने विषयवस्तु किताबमा धेरै रहेकाले यसलाई छोट्याएर समसामयिक चुनौतीको सामना गर्ने र परिवर्तनमुखी बनाउने विषयवस्तु समेट्न जेन्जी अभियन्ता र त्रिविका गोल्ड मेडलिस्टले सुझाव दिनुभएको छ।
लेखेको तरिका फरक होला, कुनै युनिभर्सिटीमा। ठिक छ, समाजमा यस्तो छ, हामीले यो सुधार गर्नको लागि अहिलेसम्म यस्तो काम गरेका छौँ, तर यो काम गर्दाखेरि अहिलेसम्म यो यो कुरा सफल भएका छन्, यो यो कुरामा हामी चुकेका छौँ, अझै पनि यो यो कुरा काम गर्न अझै पनि बाँकी छ भनेर जसरी अलिकति त्यसलाई आलोचना गरेर विश्लेषण गरेर जुन किसिमको विश्लेषणात्मक क्षमता हामीले विद्यार्थीमा यो ट्रान्सफर गर्नुपर्ने हो, दिनुपर्ने हो, त्यो चाहिँ हामीले अझै पनि दिएका छैनौँ। मूल्य मान्यताको कुराहरू अलिकति थप आउनुपर्छ भन्ने मलाई लाग्छ। मूल्य मान्यता भनेको यो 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 हो भनेर फेरि त्यसको परिभाषा लेखेर पुग्दैन के। मूल्य मान्यता भनेको त्यसलाई हरेक दैनिक जीवनमा कसरी परिणत हुन्छ त?
एउटा सक्षम नागरिक तब बन्न सक्छौँ हामी जब हामी एकजना सक्षम मान्छे बन्छौँ। तर यो कोर्समा चाहिँ त्यस्तो इन्डिभिजुअली डेभलप गर्ने स्टुडेन्ट्सहरूले आफैले आफैलाई इमोसनली चिन्ने, इन्डिभिजुअली चिन्ने त्यस्तो केही पनि मैले पाएन।
सामाजिक विषयको किताबमा भएको जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय घटनाक्रम, युद्ध, जनसाङ्ख्यिक इतिहास, पञ्चवर्षीय योजना लगायतका विषयवस्तु पनि छोट्याउन उहाँले सुझाव दिनुभएको छ। त्यसको सट्टा जघन्य अपराध, भ्रष्टाचार र खराब नैतिक आचरणका विषयमा गहन रूपमा कक्षा कोठामै सिकाउनु पर्ने विज्ञहरूको धारणा छ। यस्तै भावनात्मक, व्यक्तिगत र सामाजिक विकास र दैनिक जीवनसँग जोडिने डिजिटल साक्षरता तथा साइबर सुरक्षा लगायतका विषयवस्तु पनि थप्न उहाँहरूको सुझाव छ।
एकदम धेरै समाजलाई नै खलबलाउने किसिमका धेरै जघन्य अपराधका घटनाहरू पनि हामीले देखिरहेका छौँ। यो सबै कुरा किन हाम्रो पाठ्यक्रमले समेट्न सकिरहेको छैन? पाठ्यपुस्तकमा पनि रेप कल्चरको कुरालाई हामीले अझै पनि समेटेका छैनौँ। त्यो भन्दै गर्दाखेरि यसरी हुन्छ, यसरी हुन्छ, यसको सजाय यो हुन्छ भनेर मात्र पुग्दैन। कसरी चाहिँ यस्तो किसिमको संरचना बनिरहेको छ त?
अहिलेको स्टुडेन्ट्सहरूलाई चाहिने भनेको सबैभन्दा बढी इमोसनल सपोर्ट नै जस्तो लाग्छ मलाई। उनीहरूले आफैले आफ्नै इमोसनलाई बुझेपछि चाहिँ उनीहरूमा एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि डेभलप हुन्छ। तर यो किताबमा चाहिँ इन्डिभिजुअलमा फोकस हुनुभन्दा पनि लाइक आउटवर्ड सोसाइटीमा मात्र बढी फोकस छ। सो मेबी त्यस्तो इमोसनल डेभलपमेन्ट, इमोसनल स्किल्सहरू कसरी डिल गर्ने प्रब्लम्सहरूसँग।
परीक्षार्थीले दिने कुरालाई अलिकति दिमागी बोझ बढाएको जस्तो लाग्यो। त्यस कारणले यसका राम्रै विषय छन्, तर राम्रा विषयमध्ये पनि यसलाई अलिकति छोट्याएर टपिकहरू घटाएर तत्काललाई आवश्यक नभएका विषयहरू चाहिँ त्यसलाई हटाएर चाहिँ यो पाठ्यपुस्तक चाहिँ निकाल्नुपर्छ भन्ने मेरो पहिलो सुझाव छ।
त्रिभुवन विश्वविद्यालयबाट PhD गरिरहनुभएका राजनीतिज्ञ सुरेन्द्र पाण्डेले भने विद्यार्थीलाई देशको आर्थिक विकासक्रमसँग जोड्ने, कामप्रतिको सम्मान र कर तिर्ने बानीको विकास गराउने विषयवस्तु समेट्नुपर्ने बताउनु भएको छ। साथै बसाइँ सराई जस्ता विषय पनि सान्दर्भिक भएकाले पाठ्यपुस्तकमा समावेश गर्न सुझाव दिनुभएको छ।
सबै कामप्रति आदर सम्मान गर्ने पठन पाठनमा हामीले हाल्नु पर्यो, त्यो करिकुलममा राख्नु पर्यो। दोस्रो, कर तिर्नु पर्यो। कर तिरेर असल नागरिक हुने हो र अहिलेको बेलामा कर तिर्नु चाहिँ राष्ट्रवाद हो अथवा आर्थिक राष्ट्रवाद आजको हाम्रो सबैभन्दा ठुलो कुरा हो। देश धनी भयो भने राष्ट्रियता मजबुत हुन्छ, देश गरिब भयो भने राष्ट्रियता पनि कमजोर हुन्छ भन्ने कुरा चाहिँ बालबालिकालाई सिकाउनु पर्यो। अब बसाइँसराईभित्रको देशभित्रकै एक ठाउँबाट अर्को ठाउँमा बसाइँसराई छ, बसाइँसराईका कठिनाइहरू के हुन्, बसाइँसराई कसरी हुन्छ, त्यसको बारेको चेतना जगाउने पनि काम गर्नु पर्यो।
त्यसो त प्रत्येक वर्ष एसईईमा धेरै विद्यार्थीको सामाजिक अध्ययन विषयको नतिजा तुलनात्मक रूपमा सन्तोषजनक छैन। यसले विद्यार्थीको असफलताको दर त देखाउँछ नै, सँगै यसले के पनि भन्छ भने हाम्रा पाठ्यक्रम आफ्नो उद्देश्य प्राप्तिमा असफल भएको छ। चिन्ताको विषय चाहिँ कतै यही असफलता नै देशले लिएको राजनीतिक, सामाजिक र आर्थिक गन्तव्य नभेटाउने कारण त बन्दैनन्? शिक्षाविद, सरकार र सरोकारवालाले गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।